घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 र 12 हुँदै वार्ड नम्बर 12 को वडा कार्यालय जोड्ने बाटो, यो 12 मिटर चाख्लो बाटो ग्राभेलसहित रोलिङ हुँदैछ। यसको उपभोक्ता मार्फत गरिएको काममा उपभोक्ता समितिका अध्यक्ष श्री जयबहादुर बुढा, कोषाध्यक्ष श्री डिला नेपाली र सचिव श्री फर्साराम आचार्य
आचार्य बाहुनमा।
लगायतका सम्पूर्ण उपभोक्ता साथीहरूले को सक्रिय सहभागितामा यो नवनिर्मित बाटो यसरी आज मिति 2077 साल 12 महिना 20 गतेका दिन विशेष जोडतोडका साथ यसरी रोलिङ गरिँदैछ र उहाँहरूको यो साहसी कदमप्रति सदा सर्वदा यस गाउँ टोल समाजका जनताहरू सदा सर्वदा ऋणी नै छन् र उहाँहरूको सक्रियता र उहाँहरूको सहभागितामा यो बाटो आज मिति 2077 साल 12 महिना 20 गते रोलिङ हुँदैछ। यो बाटो बनाउने काममा मुख्य हात भनेको जयबहादुर बुढा, फर्साराम आचार्य, दिला नेपाली, जगतराम चौधरी मतौँ को ठुलो योगदान भएको हुँदा यो बाटोलाई उहाँहरूको प्रत्यक्ष निगरानीमा यसरी बाटो रोलिङ सँगसँगै आर्थिक वर्षमा पिच गर्ने लक्ष्यका साथ अगाडि बढाइराखेको छ र आगामी दिनमा पनि यो बाटोलाई जसरी दाङ नारायणपुरदेखि माथि बगाले हापुर जाने बाटो भाइरल भएको छ, त्यसरी नै भाइरल गराइदिनु हुनेछ भन्ने अपेक्षाका साथ म तपाईँहरू माझमा यो भिडियो सेयर गर्दैछु, भिडियो बनाउँदैछु।
तपाईँ बस्नुहुन्छ? मेरो काम छ।
ए हुन्छ, हस् हस् हस्।
है।
यस बाटो निर्माण सँगसँगै हेर्ने नगरपालिकाका इन्जिनियर प्यारो भाइ मोहितजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बस्नुहोस् न, बस्नु। बाटो निर्माण हुँदा हर्ष र खुसीले यस ठाउँका जनताहरू टन्टलापुर घाममा पनि उपस्थिति भई यसरी बाटोलाई निहालिराख्नु भएको छ। उहाँहरू पनि यस बाटो उपभोक्ता समितिका सदस्य पदाधिकारीहरू हुनुहुन्छ। बाटो निर्माण कार्यलाई तीव्रता दिनुपर्छ, बाटो निर्माण कार्य तीव्र गतिमा हुनुपर्छ भन्दै यस बाटो निर्माण कार्यलाई स्थानान्तरण गर्दै।
गाउँ गाउँमा सिंहदरबार भनेको यही हो। गाउँमा उपभोक्ता समितिका समितिहरू गठन गरी विभिन्न किसिमका योजनाहरू मार्फत आफ्नो गाउँ आफै बनाऊ भन्ने मनमोहन अधिकारीको मूल नाराका साथ आज यसरी गाउँ टोल टोलमा बाटो उपभोक्ताहरूले नै निर्माण गरिरहेका छन्। यसमा सम्पूर्णको लागत सहभागिता यसरी हुँदैछ र प्रत्येक व्यक्ति, प्रत्येक समुदाय र प्रत्येक मान्छेले गर्नुपर्ने बाटो र विकास निकासलाई हो। कतिपय ठाउँमा, कुनै ठाउँमा शिक्षाको समस्या छ, कुनै ठाउँमा यातायातको समस्या छ, कुनै ठाउँमा विकासको समस्या, कुनै ठाउँमा स्वास्थ्यको समस्या, कुनै ठाउँमा पोषणका समस्या, शोषणका समस्या, महिलाले शोषणका समस्या भोगिरहेछन्, बच्चाले पोषणका समस्या भोगिरहेछन्, पुरुषहरूले आर्थिकका समस्याहरू भोगिरहेछन्, हजारौँ युवाहरू विदेशमा पलायन भइरहेका छन्, हजारौँ युवाहरूको मनहरू जित्न सफल बन्नुपर्छ। यसरी नै आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छर छिमेकलाई द्रुत गतिमा एकदम दृढ विश्वासका साथ अगाडि बढाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ आज यो बाटो निर्माण गरिँदैछ। यो बाटो निर्माण कार्यमा यी ट्याङ्कर, रोलर, ग्रेडिङ मेसिनहरू ल्याउने यसको प्रोपराइटर पूर्व प्रहरी हल्दार कृपाराम विक हुनुहुन्छ। यो बाटोलाई निर्माणाधीन अवस्थामा पुर्याई सम्पूर्ण गाडी घोडाहरूको व्यवस्थापन गर्ने प्रोपराइटर कृपाराम विक हुनुहुन्छ। के छ कान्छा तिम्रो खबर? के छ? यो बाटो निर्माणको लागि पुसको महिनादेखि यो बाटोलाई स्टार्ट सुरु गरे। आज 2077 साल चैत महिनामा अन्त्य गर्दै यो बाटोको पूर्ण निकास र विकासमा यस ठाउँका जनतालाई टेवा दिने उद्देश्यले यस ठाउँको कृषि उपज वस्तुहरू, कृषिजन्य वस्तुहरूलाई निर्यात गर्नको लागि, बजारीकरण गर्नको लागि, बजारसम्म पुर्याउनको लागि, कृषकको आय स्तरमा वृद्धि गर्नको लागि सर्वप्रथम हामीलाई घाँस बाँस कपास मध्येको यो यातायात अति आवश्यक भएको हुँदा यस ठाउँका जनताहरूको प्रत्यक्ष सहभागितामा, उहाँहरूको निगरानीमा यो बाटो आज यसरी गराइँदैछ। अनि यो गाडी घोडा उपलब्ध गराउने प्रोपराइटर पूर्व प्रहरी हल्दार कृपाराम हुनुहुन्छ। अनि उहाँले यी गाडी घोडाहरू हिजो ग्रेडिङ मेसिन लाग्यो, त्यो ग्रेडिङ मेसिन पनि उहाँले नै उपलब्ध गराइदिनु भएको थियो। आज रोलर र पानी ट्याङ्करहरू लागेको छ, यो पनि उहाँबाट नै उपलब्ध भएको हो। र उहाँको यो फेरि सहयोग गाउँठाउँको बाटो निर्माण गर्ने क्रममा उहाँको फेरि सहयोग यस समाजको लागि अतुलनीय छ।
हिजो अस्तिका दिनमा यी केटाकेटीले यो साइकल कुदाउन गाह्रो भइरहेको बाटो आज यसरी सरर पारी कुदाइरहेछन्।